हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले बदाम मिल्क सेकको रेसिपी लिएर आएको छु। गरम महिनामा यसरी बनाएर खाँदा असाध्यै मिठो हुन्छ अनि यो एकदमै हेल्दी पनि हुन्छ। साथीहरू, भिडियो अन्तिमसम्म हेरेर मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। यसको लागि मैले भाँडा तताएर थोरै पानी राखेर यसमाथि दुध राख्दैछु। यसो गर्नाले चाहिँ दुध भाँडामा टाँसिँदैन। यो मैले 1 लिटर दुध लिएको हो। यसलाई अब मिडियम फ्लेममा बिस्तारै बिस्तारै यसरी चलाउँदै पकाउनुपर्छ। यो चाहिँ मैले फुल क्रिम मिल्क लिएको छु अनि यहाँ मैले आलमोन्ड भिजाएर राखेको छु। यो चाहिँ राति नै भिजाएर राखेको हो। यो एकदमै राम्रोसँग भिजिसकेको छ, हेर्नुहोस् त। यसरी मजाले अब बोक्रा उक्किन्छ यसको। सबै आलमोन्डको हामीले यसरी नै बोक्रा उक्काएर रेडी गर्नुपर्ने हुन्छ। गरम महिनामा यसरी बनाएको बदाम मिल्क सेक बच्चाहरूलाई असाध्यै मनपर्छ अनि यो एकदमै हेल्दी पनि हुन्छ साथीहरू। यसरी मैले सबै आलमोन्डको बोक्रा उक्काएर तयार गरिसकेँ। ल हेर्नुहोस् त, यति भएको छ। अब चाहिँ यसलाई हामीले पिस्नुपर्ने हुन्छ। यहाँ मैले सानोवाला चाहिँ मिक्सर ग्राइन्डर लिएको छु अनि यसमा राखेर थोरै दुध पनि राख्दैछु। यो चाहिँ चिसो दुध हो, यसलाई पिस्न सजिलो हुन्छ। यसरी दुध राखिसकेपछि यसको हामीले पेस्ट बनाउनु पर्ने हुन्छ। हल्का दाना दाना रहे पनि केही हुँदैन। यो पिसेर तयार भइसकेको छ। ल हेर्नुहोस् त, यसमा पनि हल्का चङ्क्स रहेको छ। यसले खाँदाखेरि चाहिँ एकदमै मिठो टेस्ट आउँछ टोक्दै खान। अब यसलाई म यो सानो कचौरामा खनाउँदैछु। ल हेर्नुहोस् त, यसरी यो आलमोन्डको पेस्ट चाहिँ तयार भइसकेको छ। अब यसलाई चाहिँ हामीले यो दुधमा मिक्स गर्नुपर्ने हुन्छ। यो पनि मजाले पाकेर धेरै कम भइसकेको छ, हेर्नुहोस् त। अब चाहिँ यसमा हामीले यो पेस्टलाई राखिदिनु पर्ने हुन्छ। यो दुधलाई यसरी पकाएको 6 मिनट जति भइसक्यो। अझै यसलाई हामीले यो पेस्ट राखेर पनि 3-4 मिनटसम्म पकाइराख्नुपर्छ। अहिले चाहिँ यसलाई हामीले मिडियम फ्लेममा पकाइरहेको छौँ। अब यसमा गुलियोको लागि हामीले चिनी अथवा मिश्री एड गर्न सक्छौँ। यो चाहिँ धागोवाला मिश्री हो। मैले यसलाई पिसेर तयार गरिसकेको छु। यो मिश्रीलाई हामीले स्वाद अनुसार राख्न सक्छौँ। यहाँ मैले 2 टेबल स्पुनमा थोरै कम राख्दैछु। आफ्नो आवश्यकता अनुसार हामीले यसलाई थपघट गर्न सक्छौँ साथीहरू। अब यो राखेर 2 मिनट जति यसरी पकाएपछि यसमा हामीले कस्टर्ड पाउडर पनि एड गर्नुपर्ने हुन्छ। यसले चाहिँ बदाम सेकलाई हल्का बाक्लो बनाउँछ। यहाँ मैले 1 टेबल स्पुन कस्टर्ड पाउडर लिँदैछु। अब यसलाई म थोरै चिसो दुध राखेर घोल्दैछु। हामीले कस्टर्ड पाउडर घोल्दाखेरि दुध होस् अथवा पानी चिसो नै राख्नुपर्छ साथीहरू। तातोमा राख्दाखेरि चाहिँ यो डल्ला पर्छ, राम्रोसँग मिक्स हुँदैन। त्यसैले हामीले दुध होस् या पानी चिसो नै राखेर यसरी पहिला मजाले फिट्नुपर्छ। ल हेर्नुहोस् त, यो चाहिँ अब राम्ररी फिटिसकेको छ। अब चाहिँ यसलाई हामीले तातो दुधमा राख्नुपर्छ। दुध र आलमोन्ड पेस्ट पनि मजाले पाकिसकेको छ अनि यो पनि निकै बाक्लो भइसकेको छ। त्यसै गरेर अब कस्टर्ड पाउडर राखेपछि यो हल्का अझै बाक्लो हुँदै आउँछ। त्यसैले कस्टर्ड पाउडर चाहिँ हामीले धेरै एड गर्नु हुँदैन साथीहरू। अब यसमा हामीले अलैँचीको पाउडर पनि राख्नुपर्ने हुन्छ। यसले एकदमै मिठो बास्ना आउँछ। यहाँ मैले 4वटा अलैँचीलाई पाउडर बनाएर राखेको हो साथीहरू। ल अब यसरी कस्टर्ड पाउडर राखिसकेपछि यो निकै बाक्लो हुँदै आइरहेको छ। ल हेर्नुहोस् त, कस्टर्ड पाउडरलाई पनि हामीले 2 देखि 3 मिनटसम्म लो टु मिडियम फ्लेममा पकाइराख्नुपर्छ अनि त्यसपछि यसलाई ग्यासको फ्लेम अफ गरेर रुम टेम्परेचर हुन दिनुपर्छ। त्यसपछि हामीले यसलाई फ्रिजमा राखेर रातभरि पनि राख्न सक्छौँ अथवा 4-5 घन्टा राखेर यसलाई चिल कोल्ड हुन दिनुपर्छ। अब म यसलाई त्यही प्रोसेस गरेर एकदमै चिसो बनाएर ल्याउने छु। त्यतिन्जेल यहाँ म गार्निसको लागि यो आलमोन्ड, किसमिस अनि फर्सीको बियालाई हल्का क्रस गरेर तयार गर्नेछु। यसरी हल्का क्रस गरेर राख्यौँ भने चाहिँ माथिबाट हेर्दा पनि एकदमै राम्रो देखिन्छ अनि खाँदा पनि एकदमै टेस्टी हुन्छ साथीहरू। यसलाई अब म यसमा खनाउँदैछु प्लेटमा। ल हेर्नुहोस् त, यो अब तयार भइसकेको छ। ल हेर्नुहोस् त। ल अब यो बदाम सेकलाई पनि मैले 5 घन्टा फ्रिजमा राखेर एकदमै चिसो बनाएर ल्याएको छु। गरम महिनामा चिसो बदाम सेक खान अति नै मजा आउँछ साथीहरू। यो बाक्लो पनि पर्फेक्ट भएको छ। यत्तिको बाक्लो भएपछि चाहिँ यो सेक खान एकदमै मजा आउँछ।
अब यसलाई हामीले ग्लासमा राखेर एकदमै आकर्षक बनाएर खान सक्छौँ। भिडियोलाई एक लाइक पनि गरिदिनु होला है साथीहरू। अनि नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। अब गरम महिनामा हामीले यसरी नै घरमै एकदमै मिठो यो बदाम सेक बनाएर खान सक्छौँ साथीहरू। ल, यसरी मैले एउटा ग्लासमा राखिसकेँ। अब म अरू एउटा ग्लासमा पनि राख्नेछु। असाध्यै मिठो यो बदाम सेक बच्चाहरूलाई अति नै मनपर्नेछ। यसमा पनि मैले राखिसकेँ। अब हल्का यसरी माथिबाट गार्निस गरिदिनुपर्छ। यो ड्राई फ्रुट मैले अघि क्रस गरेर राखेको, अनि यसको माथिबाट मैले थोरै यो केसर पनि राख्दैछु। केसर हामीले सुरुमा दुध पकाउँदा पनि राख्न सक्छौँ। मैले चाहिँ गार्निस गर्नको लागि मात्रै राख्दैछु। ल हेर्नुहोस् त, एकदमै राम्रो देखिने, एकदमै खाँदा पनि टेस्टी अनि त्यतिकै हेल्दी यो बदाम सेक बनेर तयार भइसक्यो साथीहरू। भिडियो मन परे एक लाइक अवश्य गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। बदाम सेकको रेसिपी सम्पूर्ण हेरेर जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अमु कुक्समा यसरी नै जोडिरहनुहोला। Take care and bye bye. Happy cooking.